केही राजनीतिक दल, उम्मेद्वार तथा उनीहरूका समर्थकले चुनाव प्रचार प्रसारमा राष्ट्रिय झण्डाको प्रयोग गरेको देखिएपछि गृह मन्त्रालयले कानुन बमोजिम मात्र राष्ट्रिय झण्डाको प्रयोग गर्न आग्रह गरेको छ। गत आइतबार एक विज्ञप्ति जारी गर्दै गृह मन्त्रालयले राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राख्न भनेको छ। राष्ट्रिय झण्डालाई खास खास प्रयोजनमा मात्र उपयोग गर्न पाइने भनेर सरकारले कार्यविधि नै बनाएको छ। राष्ट्रिय झण्डा सम्बन्धी कार्यविधिले झण्डाको चन्द्रमा तल पर्ने गरी उल्टो राख्न, च्यात्न, जलाउन, फ्याँक्न वा कुनै सामान पोको पार्न निषेध गरेको छ। कुनै व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा के के कुरामा ध्यान दिनुपर्छ त? कम्मरभन्दा माथिको भाग बाहेक अन्यत्र प्रयोग गर्न मिल्दैन। 2, चन्द्रमा तल पर्ने गरी लगाउन मिल्दैन। 3, शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री वा बाहिरी कपडामा राष्ट्रिय झण्डाको प्रतीक वा चित्र राख्न मिल्दैन। 4, फहराउने प्रकृतिको राष्ट्रिय झण्डा ओह्रालेर राख्दा बाहेक अन्यत्र प्रयोग गर्न मिल्दैन। नेपालको राष्ट्रिय झण्डाबारे शोध गरेका विज्ञ दयाराम श्रेष्ठ भन्छन्, विभिन्न आन्दोलनदेखि दलगत कार्यक्रमहरूमा राष्ट्रिय झण्डाको दुरुपयोग हुने सम्भावना रहन्छ। निर्वाचन आचार संहिता 2082 ले पनि राष्ट्रिय झण्डा प्रयोग सम्बन्धी स्पष्ट व्यवस्था गरेको छ। आचार संहितामा दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घर दैलो, भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने भनिएको छ।